बिहानदेखि नै बिजी सेड्युल।
ल वन पहिला वन मात्रै चलेको थियो, अब बाटो
मन्त्री अलिक भएन नि। हामी मन्त्री हामीलाई रोटी मन्त्रीको
बाटो पनि चल्छ।
पनि चल्छ अरे।
त हामी
जलवायु
आधा आधा मात्रै रहेछ, मैले भन्न हजुरलाई, अब पुरा मन्त्रालय
लिनु।
ल
भयो।
मान्य भरतबहादुर केसीज्यू।
हामी आजको कार्यक्रम अनुसार माननीय मुख्यमन्त्रीज्यू र माननीय मन्त्रीज्यू, म सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण
मुख्यमन्त्रीज्यूसँग मन्त्रीज्यूहरूको कार्य सम्पादन सम्झौता सम्पन्न गरेका छौँ भर्खरै। यो कार्य सम्पादन सम्झौता एउटा औपचारिक सम्झौता हो। हामीले सङ्घीयतालाई बलियो बनाउनका लागि हाम्रो काम यो कार्य सम्पादन सम्झौताको सम्पन्नता सँगसँगै सङ्घीयतालाई कसरी बलियो बनाउने, हामीले कति राम्रो काम गर्न सक्छौँ, त्यसका आधारमा मुलुकको सङ्घीयता बलियो हुन्छ। अहिले सङ्घीयताका मामिलामा बाहिर बजारमा जे जस्ता प्रश्नहरू आइरहेका छन्, त्यो प्रश्नको हामीले मिडियामा बोलेर अथवा भाषण गरेर दिने भन्दा पनि यो काम गरेर कामको परिणामको आधारमा दिने हो। त्यो हुनाले गर्दा यसमा हामी सबै प्रश्न नै छौँ। आज हामीले जसरी सम्झौता गरेका छौँ एक वर्षका लागि, मुख्यमन्त्रीज्यूलाई हामी सबै मन्त्रीज्यूहरूको तर्फबाट म एउटा विश्वास दिलाउन चाहन्छु कि हामीले आज जे सम्झौता गरेका छौँ त्यो सम्झौताका अतिरिक्त पनि हामीले यो सम्झौता गरे अनुसारको काम त गर्छौँ नै, त्यसका अतिरिक्त पनि जनअपेक्षा अनुरूपका कामहरू पनि गर्नेछौँ भन्ने प्रतिबद्धता दिन चाहन्छु। र यो सम्झौता सम्पन्न भएकोमा सबैलाई त्यो तयार गर्नुहुने श्रीमान सचिवजीहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
को दफा 11 तथा प्रदेश सुशासन नियमावली 2077 को नियम 9 बमोजिम यो हाम्रो कार्य अगाडि बढेको छ। त्यसकारणले मलाई विश्वास छ कि हामीले जनतालाई दिने सेवा हो, सेवाकै लागि राजनीति गरेको हो र जति दिन लोकतन्त्रमा अवधि तोकिएर 5 वर्षको लागि निर्वाचन, आवधिक निर्वाचन 5 वर्षको लागि हुन्छ, 5-5 वर्षमा जनप्रतिनिधिहरू चाहिँ के छ भने आउने प्रक्रिया हुन्छ। जनताको सोझो चिताएर जनताकै हितमा जनताकै पक्षमा काम गर्ने गरी सुशासन कायम गर्ने, पारदर्शिता, जवाफदेहिता र जिम्मेवार हामी हुने उद्देश्यले शपथ खाएर मन्त्री भएका छौँ। अहिले उस्तै उस्तै बराबर आफ्नो चाहिँ के अरे मन्त्रालयको काम अनुसार कार्य विभाजन अनुसारको मलाई विश्वास छ तपाईहरुले रिजल्ट दिनुहुनेछ। विगतमा के भयो त्यतातिर म जान्न। सबै विगतमा गर्नुभएका मुख्यमन्त्री मन्त्रीज्यूहरूप्रति म हार्दिक उहाँहरूले गरेको राम्रो कामलाई हामीले निरन्तरता दिने र उहाँहरूले गर्न नभ्याएका नसकेका कुराहरूलाई हामीले कति कुरा विधेयक बनाएर, कानुन बनाएर, ऐन बनाएर संसदमा लिएर गएर बनाउनु पर्ने कुरालाई अब कुनै पनि मन्त्रालयले हामीले चाहिँ के छ भने यथाशीघ्र अब यो दिनलाई एकदम चाहिँ जति सक्या गतिशील रूपमा सचिवज्यूहरूसँग र मैले मुख्य चाहिँ प्रदेशको चाहिँ के छ भने प्रमुख सचिवज्यूसँग र प्रमुख सचिवज्यूले सबै सचिवज्यूहरूसँग समन्वय गर्नुहुन्छ र मन्त्रीज्यूहरूले आफआफ्नो सचिवज्यूहरूले काम गर्नुहुन्छ भन्ने विश्वास राख्नु पर्यो। हामी एकअर्काका मेरो विशेष सहयोग मलाई सफल बनाउनको लागि प्रदेश प्रमुख सचिवज्यूको जति भूमिका हुन्छ, हरेक मन्त्रीको सचिवज्यूको उत्तिकै भूमिका हुन्छ। त्यसकारण मैले योभन्दा अगाडि पनि भनेको छु कि हामीले एकअर्कामा कसले के गरेर आयो, कसले लोकसेवा पास गरेर सचिव भयो, को लोकसेवा पास गरेर प्रमुख सचिव भयो यहाँसम्म आयो, कसले जनताकोबाट चाहिँ निर्वाचित जितेर आयो भन्ने कुरामा एकअर्कामा हामीमा दम्म हुनु भएन, एकअर्कामा सहकार्य हुनु पर्यो। कसैले आफूले पढेर आफूले चाहिँ धेरै मेहनत गरेर लोकसेवा पास गरेका छन् भने अब मान्यज्यूहरूले पनि जनताको भावना, चाहना, मर्म बुझेर, जनताको मनोभावना बुझेर, जनताले पत्याएर, पार्टीले पत्याएर जनताको लोकसेवा पास गरेर आउनु भएको छ। त्यो पनि हामीले राम्रैसँग दुवै पक्षले दुवैलाई राम्रोसँग बुझ्नु पर्यो र बुझ्यो भने एकले अर्काको अस्तित्वलाई स्वीकार्नु पर्यो। हामी सहकार्य गरेर काम गर्ने हो। सचिव हाम्रो चाहिँ के अरे मातहतमा रह्यो भनेर उहाँहरू पनि सेवक हो, हामी पनि सेवक हो। हामीले पनि जनताको ट्याक्सबाट उठेको पैसाको सुविधा लिन्छौँ, उहाँहरूले नै लिनुहुन्छ। त्यसकारण यो हामीले लिने भनेको के को लागि भन्दा जनतालाई सेवा दिनको लागि लिएको। त्यसकारण त्यो कुरामा हामीले आफूले आज गरेको सम्झौता सबैले अक्षर अक्षर पालना गर्नुहुनेछ, सबै अब्बल हुनुहुनेछ, सबैले यो कार्य सम्पादन द्रुत गतिमा गर्नुहुनेछ। आफ्नो मन्त्रालयको कामलाई बढी ध्यान दिएर यो अब बधाईमा धेरै म त लाग्दै लाग्दिनँ, मन्त्रालयमा आए भेट्छन् साथीहरूले दिने, तर अब वडा वडामा सबै ठाउँमा गएर बधाई लिँदा लिँदै बिदाई हुने बेला आउँछ। त्यस कारण तपाईँहरूले अलि होसियार भएर आफ्नो चाहिँ कार्यकाल बेलैमा गरौँ, किनभने एक दिन बिदाई अनिवार्य छ, त्यस कारण बिदाई हुन्छ नै, मन्त्री सधैँभरि हुँदैन। त्यस कारण हामीले बधाई चाहिँ के हुनु पर्यो भने त्यो खादा माला लगाएर बधाई होइन कि हामीले गरेको कामले जनताले बधाई दिने, हृदयबाट, मस्तिष्कबाट, मनबाट बधाई दिने काम चाहिँ हामीले रिजल्ट दिनु पर्यो। यातायातमा के सुधार भयो, त्यसै गरी चाहिँ सहकारीको अहिले समस्याग्रस्त छ, कहाँनिर राम्रो हो, पर्यटनमा हिजोभन्दा कसरी सुधार गर्न सकिन्छ, पूर्वाधारमा अहिले चाहिँ जताततै बाटो बन्यो तर लथालिङ्ग भयो, एउटा प्रदेश जाने बाटो राम्रो भएको छैन भन्ने आज मान्यहरूको गुनासो आएको छ। त्यसलाई पनि हामीले मान्यहरूको भन्दा पनि सामान्यको पनि सुन्नु पर्यो, नागरिकको पनि। र अब हामीले प्रदेशको संरचना भनेको यो चाहिँ वास्तवमा भन्ने हो भने तीन तहको सरकारमा मैले त बार बार भनेको छु, संविधानको मर्म र भावना नै त्यो हो। प्रदेश भनेको विकास हो, डेभलपमेन्टै हो। केन्द्र भनेको नीति हो, पोलिसी नै हो। स्थानीय भनेको डेलिभरी नै हो, सेवा नै हो। त्यसकारण यो तीन तहको सरकारमा हामी बिचको सरकारले दुई तहको साझा अधिकारका कुरा, एकल अधिकारको कुरालाई कार्यान्वयन गर्ने गतिशील ढङ्गले लाग्नुपर्छ। किनभने हिजो पनि सङ्घीय संरचना नहुँदा पनि केन्द्र सरकार थियो, स्थानीय सरकारकै रूपमा भने स्थानीय निकाय भन्ने पनि हिजो पनि थियो, तर प्रदेश भन्ने थिएन। प्रदेश भनेको अब हामीले चाहिँ यो पहिचान हो, यो गौरव हो, गणतन्त्रको यो मेरुदण्ड हो। त्यस कारणले प्रदेशले चाहिँ जनतालाई सेवा दिन्छ, जनतालाई भरोसा जगाउँछ। प्रदेश भनेको वास्तवमै चाहिँ यो चाहिँ के अरे जनताको हित गर्ने रहेछ, डेलिभरी फास्ट पाउन सकिने रहेछ, निर्णय चाँडो हुँदो रहेछ, संविधानले दिएको अधिकार काम पनि हुँदो रहेछ भन्ने किसिमको चाहिँ भोलि त्यो आओस्। मेरो चाहिँ नेतृत्वमा रहेको टिम मन्त्री परिषदले र त्यसै गरी प्रमुख सचिवज्यूले र सम्पूर्ण सचिवज्यूहरूले जिम्मेवार भएर र काम गर्नुहुनेछ। राम्रो छ, जिम्मेवारी मात्रै फरक हो, सबै राम्रो छ। आफूले राम्रो काम गरेपछि जहाँ पनि पहिचान बनाउन सक्छ क्षमता भए मान्छेले। त्यस कारणले चाहिँ हाम्रो पूर्वीय दर्शनमा देवादि देवमा पनि हामीलाई पनि चाहिँ के छ भने मान्छेले नै राम्रो काम गरेपछि राम्रो मान्छेले राम भगवान भए हो, कृष्ण पनि राम्रो काम गरेर भगवान भए हो, धेरैको राम्रो काम गरेर भए होला। त्यस कारणले भगवान रूपी मान्छेमै देखिन्छ, कामले हुन्छ, जिम्मेवारीले हुन्छ र यो चाहिँ काम गराइले हुन्छ। त्यस कारणले तपाईँहरू सबैले गर्नुहुनेछ र मन्त्रीज्यूहरूले आफ्नो कार्य सम्पादन गर्ने कुरामा म विश्वास राख्दै यो आजको सम्झौता मेरो चाहिँ एउटा शिर हो। तपाईँहरूले चाहिँ परेको हरेक कुरामा मैले चाहिँ सबै कुरामा बाधा अड्काउ फुकाउन नियम कानुनले क्याबिनेटले गर्ने कुरामा तपाईँहरूको मन्त्रालयबाट ल्याएको कामलाई कुनै पनि हालतमा एकछिन पनि नराखी तुरुन्त काम गरेर मुख्यमन्त्रीको कार्यालयबाट मैले गर्ने काम गर्छु। तपाईँहरूले पनि चाहिँ डेलिभरी दिने कुरामा, आफ्नो काम कार्य सम्पादन गर्ने कुरामा यो अहिले गरेको चाहिँ सम्झौता भन्दा पनि अरू अघि हाम्रो मधुसूदनजीले भने जस्तो, मन्त्रीज्यूले भने जस्तो चाहिँ जस्तो अरू पनि जनतालाई दिने डेलिभरीको कुराहरूमा जनतालाई तत्काल तपाईँहरूले दिने कुरामा चाहिँ प्रदेशमा आएपछि काम चाहिँ रोकिँदैन, फाइल रोकिँदैन, सचिवज्यूहरूले पनि आफूले गर्ने काम तुरुन्त गर्नुहुन्छ भन्ने किसिमको त्यो अवस्था रहोस्। र त्यतातर्फ अब प्रमुख सचिवले सचिवज्यूहरूलाई चाहिँ उहाँहरूको चाहिँ काम र उसलाई हेरेर भोलिका दिनमा सचिवज्यूहरूलाई पनि मन्त्रीज्यूहरूले मैले कहाँनिर भोलि चाहिँ अप्ठ्यारो पर्दा सपोर्ट गर्ने र तपाईँहरूको हरेक कुराको तपाईँहरूले गरेको कानुन नियम अनुसारको काममा कसैले तपाईँहरूलाई चाहिँ उ गर्यो भने त्यसको सम्पूर्ण कुरा तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूले पनि निर्भीक भएर, निश्चित भएर, निडर भएर नियम कानुनलाई कार्यान्वयन गर्ने कुरामा र चाहिँ मन्त्रीहरूले गरेको निर्णयलाई र क्याबिनेटले गरेको निर्णयलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने मेरो विश्वास छ तपाईँहरूप्रति पनि। र मन्त्रीज्यूहरूले त यो सम्झौता भन्दा पनि थप काम गर्नुहुन्छ भन्ने विश्वास राख्दै तपाईँहरू सबैलाई आफ्नो कार्य सफलताको शुभकामना दिँदै बिदा हुन्छु।